सन्चै छु। हजुर, चाहिन पनि गर्छ।
के भइरहेछ नयाँ? कहाँ पुग्यो प्रोसेस? कहाँ पुग्यो?
नयाँ नौलो चाहिँ खै लयरले चाहिँ अब आज भोलिमा चाहिँ नोटिस पठाउँछु भनेर मैले चाहिँ ट्रान्सलेट गरेर सबै नेपालीमा भनेको त्यो कुराहरू जति सबै ट्रान्सलेट गरेर हिजो पठाइदिएको हो। अब त्यो नोटिस चाहिँ अब आज जान्छ कि भोलि जान्छ, अनि लिगल वेबाट नै जाने भनेर भन्दैछन्, हेरौँ।
त्यही गर्नु भने यस्तो यस्तो खबर पाउँ है।
अनि उनीहरूले चाहिँ नेपाल एम्बेसीमा पनि कन्ट्याक्ट गर्ने भन्ने कुरा छ, के अरे के हुन्छ वा युकेमा एम्बेसीले त हेल्प गर्छ।
नेपाल एम्बेसीलाई थाहा छ जानुकाको बारेमा होइन, तर नि अब यहाँको गर्दाखेरि खै किन इन्भल्भ हुन नखोजेको हो एम्बेसी चाहिँ, त्यही भएर रोकिरहेको हो।
हजुर।
एम्बेसीलाई थाहा छ उसको क्लाइन्टहरूको बारेमा
ओके।
सबै।
अनि के अरे युकेमा पनि धेरैजना मान्छेहरूसँग पाउन्ड लिएर यता नेपालमा चाहिँ त्यो विदेशी जाने मान्छेहरूको पैसा त्यो गरेको त्यो केस रहेछ। अनि त्यसमा त युकेमा भएको एम्बेसीले त नेपालीको लागि काम गर्ने भयो त त्यहाँतिर कि कम्प्लेन नपरेर हो र?
होइन, यस्तो हुन्छ नि, युकेमा कसरी ठग्यो भने मान्छेहरू, उसले चाहिँ त्यही नेपालको क्लाइन्टहरूको पैसा चाहिँ नेपालमा अरू खातामा हाल्न आउने, अनि यहाँबाट जसले पाउन्ड पठाउन लगाइरहेको हुन्छ नि खोजेर उनलाई 1-2 रुपियाँ बढी एक्सचेन्ज रेटमा बढिदिएर अनि त्यो नेपालको क्लाइन्टले उता हाल्न लगाइदिने, अनि यता त्यो मान्छेहरूसँग पैसा लिने। अनि के गरे नि, नेपालको मान्छेहरूले काम नगरेपछि केस हालेर जसलाई जसलाई पैसा हालिदिएको उसकै केस हालेर पैसा फिर्ता लियो, अझ कतिलाई हर्जनासँग। अनि यहाँबाट पाउन्ड दिने मान्छेहरू अलिक पीडित छन्, सबै थुप्रै छ।
हो, त्यही भनेको। जस्तै पाउन्ड दिने मान्छेहरू त तिनीहरू युकेमै छन् भनेपछि उनीहरूले युकेबाटै त्यो फेरि के त्यहाँ युकेमा चाहिँ एउटा के रहेछ भने नि दाइ, त्यो लयरहरू त्यो हायर गर्न एकदमै धेरै एक्सपेन्सेस एकदम हाई हुँदो रहेछ है, कति एक्सपेन्सिभ लयरहरूको है फी।
यहाँ चाहिँ पैसाको कुरामा के हुन्छ नि, यो सिभिल केस भन्छ, पुलिसले खास इन्टरफेयरै गर्दैन कि पैसा कुराहरूमा, त्यस्तो हुन्छ। त्यो भएर अनलाइन रिपोर्टिङ गर यताउता भन्छ, अनि त्यसको चाहिँ कारबाही त हुन्छ तर एकदम स्लो छ क्या त्यो कुराहरूमा चाहिँ।
लास्टै टाइम लाग्दो रहेछ दाइ। मैले मेल पठाएको लगभग, मैले हजुरलाई मेल त्यो भनेको थिएँ नि, 3 महिना अगाडि मैले त्यो म लेडिजलाई चाहिँ मैले मेल पठाएको, अहिलेसम्म रेस्पोन्स गरेकै छैन।
त्यो भएर एकदम मोज छ क्या यहाँ लुटेराहरूलाई।
सबै अनि वर्ल्डको सबैभन्दा त्यो नराम्रो काम गर्ने मान्छेहरू, ठगहरू सबै बस्ने त्यही त हो नि होइन युकेमा त?
प्रायः जसो यहाँ पैसा भएकोहरू अनि लाने भए सरकार गभर्मेन्ट इन्डिया गभर्मेन्ट त्यस्तो पावरफुल छैन, लाने भए उसलाई लिएर गइहाल्थ्यो नि त्यो कुरा।
किङफिसरको साउ के त। अनि त्यही त,
यो पैसाको केस भएको हुनाले अलिक गभर्मेन्टले त्यसै खासै गर्दैन, अनलाइन रिपोर्टिङ गर भन्छ,
कति दिन पो हो त दाइ, सधैँभरि त त्यहीँ बसिराख्ने होइन होला, आउनु त पर्छ नै नेपाल त।
टिक्दैन। यहाँ नहुने होइन, हुन्छ तर ढिला हुन्छ यहाँ चाहिँ त्यो कुराहरूमा चाहिँ कारबाही चाहिँ त्यस्तो। अब उसको खै भिजा सिजा के छ कति छ बाँकी थाहा छैन, बिस्तारै अब जति उफ्रे पनि त्यही हो, लास्टमा त्यही कुवामै हो क्या त्यो भ्याएको मान्छे। अहिले त्यो डाइभर्ट गर्नलाई यताउता दुनियाँ उफ्रिन्छ, दुनियाँतिर गएर त्यो टोक्दै कोट्याउँदै हिँड्छ अरूलाई होइन, धेरै दिन टिक्दैन त्यो कुरा चाहिँ। उफ्रिनु मात्रै।
फुस्किहाल्यो नि, निस्किहाल्यो त।
हेलो, अस्ति त्यो आएको त्यो भाइ पनि, अनि भाइ यहाँ यता आएपछि टिकटकमा, अनि त्यो भाइलाई नै फोन सोन गरेर अहिले चाहिँ हिसाब मिलाउँछु के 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 भनिरहेको रहेछ त्यो पुरी भाइलाई।
ए, अरू चाहिँ अरू पनि आउँछन् नि अब, ऊ पुरीलाई मात्रै तिरेर भएन होइन, तिरेको त राम्रो हो, ऊबाट भएको मिस्टेक चाहिँ सच्चाएको राम्रो होइन।
अहिले बल्ल सम्पर्कमा गयो।
हामीले त के भनेको र जो पीडित छ उसैलाई
त्यही भने गल्ती हुँदैछ हो होइन, गल्ती सुधार्दै जाने हो नि त, तर उफ्रिने उल्टै होइन, अनि
त्यही हो, हुन्छ मान्छेबाट मिस्टेक गरे होला, भयो होला, गर्दा गर्दै कति कुराहरू बिग्रियो पनि होला।
त्यो हुन चाहिँ तर उफ्रिनु किन किन आफ्नो दाग पहिला मेटाउनु अनि बल्ल अन्त लाग्ने हो अरे है। अब अर्को बहिनीलाई न्याय दिन्छु भन्दै थियो अस्ति मेसेज पठाएर, त्यो एकजना मुना चिन्छ नि होइन, मुनालाई मैले रिफर गरिदिएको हुनाले बल्ल देऊ न जानुकालाई पैसा साट्दै हेल्प भनेर, बहिनीलाई फी तिर्नु छ भनेर हेल्प गर्नु भनेर मैले भनेर मुनाले दिए हो। अब क्लाइन्टको पैसा रहेछ, बल्ल बल्ल कराउँदा कराउँदा सामान फिर्ता आएर ब्याज चाहिँ नपाएर त्यो नेपालको बहिनीले मुनाको नाममा चाहिँ वैदेशिक रोजगारमा केस हाल्दैछ, किनकि उसले जानुकाकोमा हालेको होइन मुनाकोमा हालेको। मुनाले त्यो हर्जना नतिरिकन जानुकाले तिर्नुपर्ने, जानुकाले पनि दिन्छु भन्दै थियो, 3-4 महिना भन्दै थियो, अहिले 5-6 महिना भयो। त्यही भएर मैले फेरि सुरु पड्किन सुरु गरेँ अहिले। जानुकाले आफै भनेको हुनाले ल म 3-4 महिना टाइम दिनुहोस्, म तिर्दिएर त्यो वैदेशिक रोजगारबाट उसको नामको केस फिर्ता लिइदिनु, म हेल्प गर्छु भनेको हुन्छ त नि, ल ठिकै छ भनेर पुऱ्यो, अहिलेसम्म भएकै छैन। अनि अहिले चाहिँ अस्ति चाहिँ के भनेछ नि, म 1 रुपियाँ पनि तिर्दैन, तेरो नामको केस हो त, तर जसरी मिलाउँछस् मिला त आफै तिर भनेर भन्दैछ। अब यो कुराले गर्दा मुना 2,50,000मा एक्स्ट्रा यत्तिकै पऱ्यो फस्यो, त्यो नतिरी हुँदैन, उसको नाममा केस छ, जानुका त चोखो।
न्यायाधीश भए।
बाठो क्या बाठो के, त्यो आफ्नो नाममा त केही नराखेको है, अरू अरूको नाममा है, कस्तो चण्डाली।
एकदम लास्ट सिचुएसन कोही भएन, कोही अप्सन भएन भने चाहिँ बल्ल आफ्नो खाता युज गर्ने, होइन भने चाहिँ सबै सकेसम्म अरूकै खाता युज गर्ने, एकदमै दिमाग सुरुदेखि।
अरूलाई नै फसाउने अनि लिने फेरि आफूले पुरा क्यास। यस्तो क्रिमिनल माइन्ड है यो केटीको। छ्या, त्यत्रो सानो उमेरको मान्छे के त्यस्तो कस्तो खालको हुन त अनाथ हो भन्थे है, अनाथ आश्रममा हुर्केको भन्थे, त्यसले आफ्नै अङ्कललाई पनि केस गरे हो नि त। त्यही अङ्कल अहिले बिचरा त्यो अङ्कल यति सपोर्ट गरिरहेछन् है, त्यही अङ्कललाई पनि केस गरे हो नि त त्यसले।
ए कस्तो थियो दुईजना बाउ छोरीको टिकटकमा देखेँ कि राम।
कस्तो थियो
अहिले चाहिँ अब दुईजना बाउले उता नेपालमा न्याय दिने रे, काकाले त्यो भन्दै उ गरिरह, यता चाहिँ छोरीले न्याय दिने भन्दै उफ्रिरह।
एकअर्कालाई। काका पनि यो छोरीबाट बदनाम हो नि दाइ।
हो खास त्यो हो, खास अब बुढोले अब छोरी आफ्नै सन्तान त आफ्नै हो नि त, यसले फेरि ल्याएर चाहिँ उ गरी के लडाइँ चाहिँ।
काकाको केही गल्ती छैन, काकाको गल्ती होइन, बदमास यो हो के, काकाले नलिन नदिन बिचरा। यसको टु गो होम। हजुरको परेला थ्रेडिङ गर्ने भएको रहेछ। I like the way you live, bless you always, thank you so much सिरुजी, thank you. त्यो नाकमा दुवैपट्टि छेड्न जरुरी थियो? हजुर जरुरी थियो, एकदम जरुरी थियो। चाइनामा पनि खान्जी हुन्छ होइन? हो, चाइनामा पनि खान्जी हुन्छ। तिहारमा नेपाल आउने हो भन्नुभएको छ। तिहारमा नेपाल खै स्योर छैन दिदी, टिकट बनाएको छैन। ब्रास र रोक्नु है, ब्रासको रानीहार कतिको रेन्जबाट स्टार्ट छ? रानीहार 12,000बाट स्टार्ट छ। ब्रासको कतिबाट स्टार्ट छ? 12,000, 15,000। My lovely दिदी, लभ you, love you. ढुङ्गा नचुथाले त सुरुमा साथी भए गरेर अहिले त तपाईँकै अगेन्स्ट उफ्रिँदैछ त। I don't care, त्यस्तो ठग उफ्रेर के हुन्छ र? राम्रो मान्छे उफ्रेको भए पो अँ त नि भनेर सोच्नु। आफै ठग आफै त महादेव उत्तानो पर कसले देला बर, त्यस्ता चाँडा ठग मारा। दिदी तपाईँको प्रगति देख्न नसकेर बेकामे आइमेहरू पछि लागेका हुन् अघि हो त। दिदी हजुर त प्रेग्नेन्ट हुनुहुन्छ भन्ने हल्ला सुन्ने थिएँ त माताले, हो? त्यही माताको कुरा चाहिँ पत्ताउँछौ? विश्वास लाग्यो? तुलसाको सिगान त देख्छन्, परेला देख्नु के ठुलो कुरा हो र? कति धेरै मनपर्छ, thank you. हिजो अस्तिको सिल्भर बेङ्गलहरू, हाम्रो त्यो सिल्भर बेङ्गलहरू चाहिँ प्राइसको हिसाबले हुन्छ, अब रेन्ज बढ्दै बढ्दै गइरहेको छ, तर स्टार्टिङ फ्रम 8,000। बिग फ्यान दिदी, thank you so much. यता के लेख्नु भएको थियो, कहाँ पुग्यो? पिबी भाइ के छ? यता पाउने अरू ब्रासको जस्तो सेट र तपाईँले बेच्ने सेटमा धेरै डिफ्रेन्स हो आन्टी भन्नुभएको छ। एकदम धेरै डिफ्रेन्स हो। मैले बेच्ने ब्रास भनेको चाहिँ हजुरको कलर एकदमै ड्युरेबल हुने, प्लस पेन्ट चाहिँ मेरो आफ्नो अन पेन्ट हो कि। मैले बेच्ने ब्रास चाहिँ यो अरूहरूले जस्तो त्यो क्वान्टिटीमा लगेर लगाउने कलर होइन, जसले गर्दा चाहिँ हजुरको कलरको एउटा क्वालिटी चाहिँ त्यो राम्रो हुने भयो। हजुरलाई नक्कली गहना लाए पनि त्योवाला भाइब्स चाहिँ आउँदैन, हजुरको सेम रोडियम गरेको गोल्ड जस्तै नै देखिन्छ कि। Do not have यो पछाडिपट्टि यो यस्तो ए ए लेखेर आएको छ। दिदी हजुरको लाइफको गोल के छ? हामीलाई देख्दा you have everything but हजुरले इनफ भएको छैन होला है। ग्रेस छैन, मेरो चाहिँ जति धेरै सपनाहरू छ, बल्ल स्ट्रगलिङ फेसमा छु, खुट्टा तान्ने मान्छेहरू यत्रो धेरै छन्, कति धेरै छ सपना, पुरा होस्। छैन नि।
के छ खबर?
ठिक छ।
नमस्ते, सन्चै छौ?